नमस्कार। आज हामी पानीको महत्त्वको बारेमा चाहिँ एउटा मैले डेमो गर्न खोजिरहेको छु र पानीलाई अमृत भन्ने गरिन्छ। पानीको अमृत कसरी हुन्छ त? अहिले हामीले खाइराखेको बजारमा जुन महँगो पानी किनेर खाइरहेका छौँ, जारमा पानी किनेर खाइरहेका छौँ, आरओमा फिल्टर भएको पानी भनेर किनेर खाइरहेका छौँ र त्यो पानी के हाम्रो लागि, हाम्रो शरीरको लागि पाच्य छ कि छैन र शुद्ध अमृत पानी के हो, त्यो कसरी खान सकिन्छ, त्यो पानीको फाइदाहरू के छन्, त्यसको बारेमा आज म तपाईँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु। र हामीले जति पनि संसारमा जति पनि पाकेका चिजहरू छन्, खानेकुराहरू छन्, जति पनि हामीले खान्छौँ र त्यो पचाउनको लागि हाम्रो शरीरले एक किसिमको एसिड छोड्छ र एसिडको कारणले गर्दाखेरि हामीले खाएको कुराहरू पच्छ र खाएको कुराहरू पचाउनको लागि एसिडिक शरीरले बनाउँछ, उत्पादन गर्छ। र हामीले पिउने पानी पनि एसिडिक पानी खायो भने त्यो एसिडिक डबल एसिडिक भएको हुनाले हामीलाई जहिले पनि नेपालीहरूको राष्ट्रिय रोग ग्यास्ट्रिक, कब्जियत, पाइल्स भनेर भन्ने गर्छ। त्यस्ता रोगहरू हाम्रो शरीरमा एसिडिकको मात्रा बढी भएपछि बढ्दै जान्छ। ग्यास्ट्रिक, कब्जियत, पाइल्स मात्र नभएर रगतमा प्रेसरहरूको समस्याहरू पनि हुने, किडनीको समस्याहरू पनि हुने, स्किनको समस्याहरू पनि हुने, हड्डीको समस्याहरू पनि हुने, लिभरको समस्याहरू पनि हुने। एसिडिक बढी भयो भने हाम्रो क्यान्सरसम्मको सेललाई डेभलप गर्नलाई मद्दत गर्छ। र हामी नेपालीहरू अहिले बढीभन्दा बढी किडनीको रोगी र क्यान्सरको रोगी छौँ र त्यो रोगलाई कम गर्नको लागि हामी अमृत पानी खानुपर्छ भनेर हामी भनिरहेको छौँ। यो अमृत पानी भनेको के हो त? जसलाई हामीले क्षारीय पानी भनेर भन्ने गर्छौँ अथवा यसलाई अल्कालाइन वाटर भनेर भन्ने गरिन्छ। विश्वभरि अल्कालाइन वाटर छ। यो अल्कालाइन वाटर सन् 1930 मा जापानबाट यसको सुरुवात गरेको छ र यसको उत्पादन, यसको प्रचार र यसको जापानबाट सुरुवात गरिएको छ र जापानबाट यसलाई रिसर्च गरिएको उत्पादन हो। यो अल्कालाइन अहिले विश्वभरि नै कि जापानबाट कि कोरियाबाट यसको मेन सप्लाई पनि हुने गरिन्छ। र आज म तपाईँलाई त्यही पानीहरूको बारेमा केही सामान्य जानकारी दिएको छु। अहिले मैले तपाईँलाई यो बजारबाट किनेर ल्याएको 25 रुपियाँमा हामीले महँगो पानी, शुद्ध पानी किनेर खाइरहेका छौँ भनेर भन्ने गर्छौँ र यो शुद्ध पानी छ। अब यो शुद्ध पानी छ कि छैन, यो पानीलाई नाप्ने टिडिएस भनेर भन्छ। यो टिडिएसको मात्रा यसमा कति छ त? र सामान्यतया हामीलाई 100 टिडिएस, 100 टिडिएससम्मको पानी हामी सामान्य व्यक्तिले पचाउन सक्छौँ। काम गर्ने मानिसले 150सम्मको पचाउन सक्छ भने काम नगर्ने मानिसहरूले, हामी काम नगरेर सामान्य काम गर्ने मानिसले 100 टिडिएससम्म पचाउन सक्छौँ। तर यो जुन बजारबाट ल्याएको पानी छ, शुद्ध पानी छ, यो जारको पानी अथवा चाहिँ मिनरल वाटरको भनेर चाहिँ किनेर खान्छौँ, यसलाई ड्रिङ्किङ वाटर भन्ने गरिन्छ। यो पानीकोलाई फिल्टर गरिन्छ र यसलाई आरओ गरिन्छ र आरओ गरिसकेपछि यसमा भएका मिनरल्सहरू छ, जसलाई हामीलाई चाहिने तत्त्वहरू छ, त्यसले फिल्टर गरिदिन्छ र फिल्टर गर्दाखेरि यसमा भएका ब्याक्टेरिया, यसमा भएका खराब तत्त्वहरू पनि नफालिदिन्छ आरओले। भनेपछि यसमा भएका मिनरल्सको तत्त्वहरूलाई पनि फालिदिन्छ र यो शुद्ध, केवल शुद्ध नर्मल पानी हुन्छ र यसलाई ड्रिङ्किङ वाटर भनिन्छ। र यो ड्रिङ्किङ वाटर हाम्रो पानीमा इनर्जी छ कि छैन त, शक्ति छ कि छैन त भनेर अहिले हामी यो पानीलाई चेक गर्न सक्छौँ। जबसम्म हामी यो पानीमा हामीले खाने लेभलको पानी छ भन्यो भने यो अमृत पानी भयो, हामीले खाने लेभलको पानी छैन भनेपछि यो पानी एसिडिक पानी भयो भनेर भन्न सक्छौँ। त्यसै गरी अहिले मैले तपाईँलाई यहाँ चारवटा गिलासमा केही पानीहरू हाल्दैछु। यो महँगो जार भर्खर मैले तपाईँलाई बोतलबाट खोलेर देखाएको छु। चारवटा पानी छ, गिलासमा हालिरहेको छु। यो महँगो पानी बजारबाट हामी किनेर खाने पानी हो। अब यो पानीलाई टिडिएस भनेर नापौँ। यो मसिन हो, डिजिटल मसिन हो। यो टिडिएस मसिनमा हेरेर यहाँ अहिले 0 छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ पानीमा राखेँ। यो डिजिटल सिस्टमबाट यो पानीमा भएको टिडिएस कति छ भनेर देखाउँछु। र अहिले यसको पानीको जम्मा टिडिएस 14 देखाइरहेको छ, 14, 14 देखाएको छ। त 14 देखाएको छ, 50 भन्दा पनि कम छ। 14 छ भने यो ड्रिङ्किङ वाटर मात्रै भयो। तर यो चाहिँ हामीलाई लगभग 100सम्म टिडिएससम्मको हामीले पचाउन सक्थ्यौँ। 50देखिको माथिको टिडिएस हुनुपर्थ्यो, त्यो पानीमा हामी एकदमै कम छ। त्यस कारण यो पानीमा टिडिएस कम छ भन्नुको मतलब यसमा चाहिँ मिनरल्सको मात्राहरू पनि कम छ। यो ब्याक्टेरिया रहित छ, खाने योग्य त छ, तर हाम्रो लागि अमृत तुल्य हुन सकेन। त अल्कालाइन पानी किन खानुपर्छ त? अब म अल्कालाइनको ड्रप चाहिँ यहाँ तपाईँसँग अल्कालाइनको मसिन लिएर आइरहेको छु। यहाँ हामीसँग ड्रपहरू छ। यो अल्कालाइनको बारेमा हामी भनिरहेको छौँ। यो अल्कालाइनले हाम्रो शरीरलाई के काम गर्छ त भनेपछि हाम्रो शरीरमा जुन एसिडिक थियो, खानेकुरामा पनि एसिडिक थियो र पानीबाट पनि एसिडिक थियो। डबल एसिडिक भएको अवस्थामा अल्कालाइन खायो भने त्यो एसिडिकलाई डिस्पोज गरिदिन्छ र डिस्पोज गरिसकेपछि ब्यालेन्समा ल्याइदिन्छ र हामीले खाएको तत्त्वहरूबाट हाम्रो शरीरलाई अल्कलाइन बनाउन मद्दत गर्छ। र हाम्रो खाएको कुराहरू अल्कलाइन भयो भने एसिडिकले जुन हाम्रो शरीरलाई असर गर्नुपर्ने थियो असरहरू कम हुन्छ र असरहरू कम गर्दै गइसकेपछि हामीले खाएको तत्त्वहरूबाट हाम्रो शरीरलाई इनर्जी प्राप्त हुन्छ र हामीले त्यो इनर्जीहरूबाट रोगसँग लड्ने क्षमताहरू बढाउन सक्छौँ, खाद्यहरू गर्न सक्छौँ भन्ने किसिमले चाहिँ हामीले यो अल्कलाइनलाई अलिक जोड दिइरहेको छौँ। अब यो पानीमा मैले राखिरहेको छु, यसलाई हेर्नुहोस्, यो टिडिएस, यो पिएच नाप्ने स्केल नाप्ने चाहिँ हो। विश्व स्वास्थ्य सङ्गठनले नर्मल पानीको लागि 7 पिएच लेभलको 7 पिएचको भनिरहेको छ। र यसरी यो 7 पिएचको पानी विश्व स्वास्थ्य सङ्गठनले आफ्नो देशका नागरिकलाई खुवाऊ भनेर हरेक सरकारलाई जानकारी गराउँछ। र यो 7 भन्दा माथिको लेभल छ, 6, 5, 4, 3, 2, 1। यो चाहिँ तपाईँले क्रमशः हेर्दै जानुभयो भने हरियोबाट पहेँलो, रातो, पिङ्क भयो, रातो, अझै रातो भने गाढा रातो हुँदै जान्छ। यो गाढा रातो हुँदै जानु भनेको के हो त? हाई एसिडिक छ भन्ने कुरा देखिन्छ यो पानीमा। अब यो 7 भन्दा माथितिर गयो भने 8, 9, 10, 11, 12, 13, 14सम्म हुन्छ यसमा। यो 7देखि माथि जति गयो, 8, 9 गयो त यो अल्कालाइन हुन्छ। जति निलो निलोमा गइरहेको छ, बढ्दै जान्छ, त्यो अल्कालाइन हुन्छ। तर 7सम्मको चाहिँ यो मिनरल्सको मात्रा लेभल भएको यो नर्मल पानी हो भनेर बुझिन्छ। यो नर्मल पानी चाहिँ केही नभए पनि यो प्युरिफाई गरेको नर्मल पानी खानुपर्छ र खुवाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य सङ्गठनले पनि प्रत्येक राष्ट्रलाई जानकारी गराएको छ र व्हिप जारी गरिरहेको छ। अब हामी यहाँ हेरौँ यो पानीमा, यो मैले अहिले हाल्छु तपाईँलाई, यहाँ मैले खस राखेँ, यहाँ दुई थोपा राखेँ यहाँ पानीमा। अब हेर्नुहोस्, यो दुई थोपा राखेँ, यो पानी हल्लाइराखेको छु। यो पानी एक किसिमको पहेँलो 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 आइरहेको छ, पहेँलो जस्तो देखिएको छ होइन। मैले दुई थोपा राखेँ, अझै पनि अलिकति एक थोपा अझै राखिदिन सक्छु। हेर्नुहोस्, म दुई थोपा तिन थोपा राख्दाखेरि पनि यो पानीको लेभल जुन निलो हुनुपर्ने, यो 7तिर हुनुपर्ने, 7 भनेको चाहिँ नर्मल पानी हुनुपर्ने, नर्मल पानी हुन सकेको छैन। यो चाहिँ के भयो त? पहेँलो पहेँलो भयो, यो 6तिर आइरहेको छ। यो 6तिर हुनुको पानीको मतलब यो चाहिँ के छ त? एसिडिक छ भन्ने कुरा एसिडिक केमिकलले यहाँ प्रमाणित गरिरहेको छ। अब म यही पानीलाई तपाईँलाई फेरि यहाँ ओआरपी टेस्टिङ भन्छ। जति ओआरपी माइनस भयो त्यति पानी पातलो हुन्छ र हामी हाम्रो शरीरसँग रगतसँग मिसिएर अक्सिजनलाई हाम्रो शरीरसँग प्रवाह गर्न सक्छ। ओआरपी माइनस हुनुपर्छ भनिरहेको छ। मैले यहाँ चाहिँ दुई थोपा पनि खसाएँ। अब हेर्नुहोस्, ओआरपी खसाइसकेपछि पनि पानी राखिसकेपछि यो पानीमा कुनै प्रतिक्रियाहरू छैन। यो चाहिँ यसमा ओआरपी हुनुभयो भनेको यो केमिकल यहाँ राख्ने साथ यो पानी रातोपन कलरमा आउनुपर्ने भयो, तर यो आउन सकिरहेको छैन। यो चाहिँ अब तपाईँलाई यही बोतलको पानी, अब यही बोतलको पानीमा मैले यो चाहिँ अब यो पानी भयो, अब यो पानीमा मैले अल्कालाइन हाल्दैछु। यो अल्कालाइनको ड्रप हो, हामीसँग भएको यो अल्कालाइन हो। यहाँ हामीले अल्कालाइन मिनरल ड्रप छ, हामीले बजारमा लिएर आएका छौँ। सबै मान्छेहरूको घरमा फिल्टरहरू हुँदैन, बजारमा हिँडिराख्नुपर्ने हुन्छ, यात्रा गरिराख्नुपर्ने हुन्छ। ती व्यक्तिहरूको सजिलोको लागि हामीले अल्कालाइन ड्रप लिएर आएका छौँ। अल्कालाइन मिनरल नेपाल प्राइभेट लिमिटेडबाट यो मार्केटमा ल्याइरहेका छौँ। यो ड्रप चाहिँ अहिले मैले अल्कालाइन हो। यो अल्कालाइनलाई मैले यहाँ एक थोपा खसाएँ। तपाईँले बजारको बोतलहरूमा पनि किनेर खसाउन सक्नुहुन्छ, जारमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र फिल्टर भएको कुनै पनि पानीमा तपाईँले खसाउन सक्नुहुन्छ। मैले एक एक थोपा मात्रै यहाँ पानी खसाएँ। त्यो एक थोपा मात्रै पनि खसाउँदाखेरि यो पानी के भयो त? अल्कालाइन हुन सक्यो। अब अल्कालाइन भयो कि भएन भनेर फेरि मैले चाहिँ डेमो गर्दैछु तपाईँलाई देखाउनु। यही जुन केमिकल थियो यहाँ खसाएँ, यो चाहिँ पहेँलो हुने गयो। अब यहाँ खसाउँदाखेरि अब हेर्नुहोस् त कस्तो हुन्छ। यो मैले खसाएँ, यो खसाउने साथ यहाँ चाहिँ लगभग निलो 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 रङ भनेको अघि नै यो चाहिँ पहेँलो थियो, यही पानीमा पहेँलो थियो। अब तपाईँलाई देखाउँदैछु, अब यो चाहिँ निलो भइरहेको छ। यो निलो हुने र यो पहेँलो हुने एउटै पानी हो, अघि यो बोतलको पानी हो। तर यो चाहिँ मैले अल्कालाइन ड्रप खसाएको थिएँ यो पानीमा। यो पानीमा मैले अल्कालाइन ड्रप खसाएको थिएँ, नर्मल पानी हो। त्यसमा यो पानी एसिडिक रहेछ र यो पानी के भयो त? हामीले यो ड्रप खसाइसकेपछि यो पानी निलो भएको हुनाले अल्कालाइन भयो। अब अघि नै मैले ओआरपी टेस्ट गर्दाखेरि यो पानीमा पनि मैले ओआरपी टेस्टिङ हालेको थिएँ, कुनै प्रतिक्रिया आएको थिएन। अब यो यही अल्कालाइन खसाइसकेको पानीमा ड्रप राखिसकेको पानीमा अब मैले यो ड्रप ओआरपी ड्रप जुन यहाँ पिङ्क कलरको छ, यो पिङ्क कलरको ड्रप यहाँ राखिदिन्छु। अब हेर्नुहोस्, यसलाई चाहिँ मैले एकछिन हल्लाइदिन्छु। यो हालिसकेको छु, अब मैले यसलाई हल्लाइदिन्छु एकछिन। यो हल्लाउँदै गइरहेपछि अब हेर्नुहोस्, अब यो छ नि जति हल्लाए पनि सेतोको सेतै छ, कुनै प्रतिक्रिया छैन। अब मैले यो ओआरपी माइनस अल्कालाइन ड्रपमा यो ओआरपी टेस्टिङ गर्दाखेरि अब हल्लाइसकेपछि यो प्रतिक्रिया आयो कि आएन भनेर हेर्दै जाँदाखेरि यहाँ चाहिँ तुरुन्तै रातो आइरहेको छ। अब यो नर्मल पानीमा मैले दुईवटा टेस्ट गराएँ, यो एसिडिक छ, पहेँलो देखियो, यसमा कुनै प्रतिक्रिया आएन। तर यही पानी चाहिँ मैले बोतलको पानीमा यहाँ राखेको थिएँ र यसलाई चाहिँ मैले पिएच टेस्टर यहाँ हालेँ र ओआरपी टेस्टर चाहिँ यहाँ हालेँ। यो दुइटै हालिसकेपछि यो पानी निलो रङ र रातो रङ भइसकेको छ। त यो पानी चाहिँ हामीसँग रोग प्रतिरोधक क्षमता भएको पानी हो। यो पानी पातलो छ र हामी यो शरीरले पचाउन सक्छ र हाम्रो शरीरको रगतसँग मिसिएर यो मुटुहरूमा जान सक्छ र ब्लड प्रेसरहरू समस्याहरू भए, कि क्यान्सरका समस्याहरू भयो, हार्ट एट्याक हुने समस्याहरू लगायतका ग्यास्ट्रिक, कब्जियत, छाला सम्बन्धी, आँखा सम्बन्धी विभिन्न रोगहरूको लागि सहयोगी सिद्धि हुन्छ। हामीलाई रोकथामको लागि सहयोगी सिद्धि हुन्छ। त्यसकारण हामी रोकथाम यदि पानीलाई मात्र शुद्ध गऱ्यो भने धेरै ठुला ठुला रोगहरूको रोकथाम गर्न सक्छौँ। जुन कुरा हामीले बजारमा खाइरहेका छौँ ती सबै कुराहरू एसिडिक हुन्छ र ती एसिडिकलाई डिस्पोज गर्नको लागि अल्कालाइन जरुरी छ। त्यसकारण यो अल्कालाइन हामीले यहाँ ल्याएका छौँ। अब यो अल्कालाइन जरुरी छ। त्यस्तै अब मैले यहाँ तपाईँलाई एउटा देखाउँदैछु। यहाँ पानी हाल्दैछु, नर्मल पानी हाल्दैछु। यो चाहिँ यो बेटाडिन हो। यो बेटाडिनलाई मैले यहाँ राख्दैछु। अब हेर्नु अलिकति बेटाडिन हालेँ यहाँ। यो बेटाडिन छ। बेटाडिन तपाईँले कस्तो बेटाडिन कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा छ सबैलाई। बेटाडिन बजारमा बेटाडिन मैले राखिरहेको छु। अब बेटाडिनलाई चाहिँ मैले यहाँ पानी राखेँ, मैले पानी हालेँ, यो नर्मल पानी हालेँ। हेर्नुहोस् त, बेटाडिनमा पानी हालिसकेपछि बेटाडिन कस्तो भइरहेको छ, पुरै पहेँलो भइरहेको छ। अब यसलाई त हामी खान सक्दैनौँ नि। त अल्कालाइनले अब हेर्नु, मैले अहिले पानी पनि थपिरहेको छु। जति पानी थपिरहेको छु यो पुरै आफ्नो रङमा रङ ल्याइरहेको छ, पुरै पहेँलो रङ छ बेटाडिन। अब बेटाडिनमा मैले अल्कालाइन ड्रप छ, अल्कालाइन ड्रप चाहिँ मैले राखेँ, अल्कालाइन हालेँ। अल्कालाइन हालेर मैले अब चलाइदिएँ। मैले यहाँ फेरि पानी थप्दैछु होइन। अब हेर्नुहोस्, पानी थप्दै गएँ, अघि नै पहेँलो पहेँलो हुँदै गयो त्यो अल्कालाइन मैले थपिसकेको हुनाले पानी राखेको थिएँ। पानीमा भएको जुन समस्याहरू थियो, जुन खराब तत्त्वहरू थियो, त्यो सबै खराब तत्त्वलाई बेटाडिनलाई पनि सफा गरेर नर्मल पानी बनाइदिइसकेको छ। बेटाडिनको जुन प्रभावहरू थियो, बेटाडिनको प्रभावहरू नष्ट भइसकेको छ। त्यसर्थ जसरी अहिले बेटाडिनको प्रभाव यो गिलासमा अल्कालाइन पानी हाल्ने साथ नष्ट भएर गयो, त्यस्तै हाम्रो शरीरमा जति पनि खानेकुराहरू खाइरहेका छौँ त्यस्तै टक्सिनहरू चाहिँ हाम्रो शरीरमा जमिरहेको हुन्छ। त्यो टक्सिनहरू निकाल्नको लागि अल्कालाइन पानी, अल्कालाइन ड्रप हाम्रो लागि जरुरी छ। अल्कालाइन प्रयोग गर्नुभयो भने ठुला ठुला रोगहरू, सामान्य रोगहरू मात्र नभएर ठुला ठुला रोगबाट पनि बच्न सकिन्छ। जसरी बेटाडिनलाई नर्मल गरेको छ, सफा बनाएको छ, त्यसै गरी हाम्रो शरीरको टक्सिनहरूलाई निकालेर पनि हाम्रो शरीरलाई नर्मल बनाउँछ। त्यसकारण हामीले खाने कति कति ठाउँमा हामीले धेरै ठाउँमा धेरै कुराहरू खर्च गरिरहेको छौँ। सामान्य हामीले ठाउँमा एउटा व्यक्तिले एउटा ड्रप मात्रै बोकेर हिँड्ने हो भने कम्तीमा पनि यो 1.5 वर्षसम्म एउटा व्यक्तिको लागि प्रयोग गर्न सक्छ। भनेपछि यो सामान्य एउटा मात्रै हामीले बानी चेन्ज गऱ्यौँ भने, जहाँ जाँदाखेरि यति महँगो पानी किन्छौँ, त्यो पानीमा पनि यो मिसाएर खाने एउटा बानी सुधार्यौँ भने र अहिले गरिरहेको बानीलाई चेन्ज गऱ्यौँ भने हामी ठुला रोगबाट बच्न पनि सक्छौँ। त्यसै गरी हाम्रा परिवारहरूलाई पनि बचाउन सक्छौँ। त्यसकारण यो अल्कालाइन पानी भनेको नै अमृत पानी हो। यो अमृत पानी पिउने बानी हामी सबैले गरौँ, एकचोटि कोसिस गरौँ। थप जानकारीको लागि तपाईँले हाम्रो नम्बरमा, हाम्रो यहाँ तपाईँको नम्बर राखिएको छ, हाम्रो कम्पनीको नम्बर राखिएको छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। तपाईँले आएर आफ्नो आँखा अगाडि आएर पनि डेमोहरू हेर्न सक्नुहुन्छ र तपाईँले प्रयोग गर्न पनि सक्नुहुन्छ। कम्तीमा पनि एक हप्ता तपाईँले प्रयोग गर्नुभयो भने ग्यास्ट्रिक, कब्जियत लगायतका धेरै सारा रोगहरू त तपाईँले त्यहाँ तुरन्तै निदान भएको पाउनुहुन्छ। यो त्यसकारण यो कुनै औषधि होइन, यसलाई औषधि रूपमा प्रयोग गर्दैन। यो औषधि नभएर एउटा खालि पानीलाई सुधार गर्ने कुरा मात्रै हो। त्यति जानकारी तपाईँलाई गराएँ। हस्, धेरै धेरै धन्यवाद।